नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
18 बुँदे काठमाडौं घोषणापत्र जारी गर्दै चौथो बिमस्टेक शिखर सम्मेलन सम्पन्न भएको छ। बिमस्टेकले आफ्नो यात्रा थाइल्याण्ड, भारत र म्यानमार हुँदै काठमाडौंसम्म तय गर्दा यसले लिएका निर्णयको कार्यान्वयनमा बारम्बार प्रश्न उठ्दै आएको छ।
यद्यपि काठमाडौं सम्मेलनले लिएका निर्णयहरु भने धेरै देशका लागि द्विपक्षीय तथा बहुपक्षीयरुपमा हितकारी मानिएका छन्। व्यापार, लगानी र उर्जा सहकार्य विस्तारका विषयमा एकजुट हुनुपर्ने लगायतका 18 बुँदे विषयमा समझदारी जुटाउँदै चौथो बिमस्टेक सम्मेलन सकिएको हो। धेरैले कामना गरेका छन् यो सम्मेलन विगतको जस्तो नहोस् र कार्यान्वयनको पाटोमा कन्जुसाई पनि नहोस्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 18 बुँदे घोषणापत्र जारी गर्दै चौथो बिमस्टेक सम्मेलन सम्पन्न। बिमस्टेक ग्रिड इन्टरकनेक्सनको समझदारी पत्रमा हस्ताक्षर, विद्युत आयात निर्यात फराकिलो।
बिमस्टेकलाई सुरक्षा र सामरिक स्वार्थमा प्रयोग गर्ने प्रयास। बिमस्टेक सैन्य अभ्यासलाई पाकिस्तानलाई एक्ल्याउने र चीनलाई देखाउने भारतीय नीति।
उसले बिमस्टेकलाई लिएर गइरहेको छ, किनभने यसमा पाकिस्तान भयो भने त उसले सबै।
बिमस्टेक ग्रिड इन्टरकनेक्सनमा समझदारी भए पनि ग्रिड इन्टरकनेक्सन एमओयु कार्यान्वयनको बाधक भारत नै, भारतको द्वैत चरित्र उदाङ्गियो।
यो ग्रिड बनाउने कुरामा पनि उसले वर्षौंदेखि हल्लाइरहेको छ।
रक्सौल र काठमाडौँ विद्युतीय रेलमार्गको अध्ययन सम्झौतामा नेपाल र भारतबीच हस्ताक्षर। ओली र मोदीद्वारा पशुपति धर्मशालाको उद्घाटन, मोदीद्वारा पशुपतिनाथको दर्शन।
बिमस्टेक राष्ट्रहरूसँगको उच्च व्यापार घाटाको बारेमा सम्मेलनमा कुरा नउठाउनु नेपालको महाभूल। नेपालले महत्वपूर्ण अवसर गुमाएको उद्योगी व्यवसायीको गुनासो।
हाम्रो गम्भीर विषय भनेको जुन एउटा व्यापार घाटा छ, जुन बढ्दो व्यापार घाटा।
र एसिया कप छनौटमा नेपाल आफ्नो तेस्रो खेलमा भोलि मलेसियासँग प्रतिस्पर्धा। सुरुवाती दुई खेलमा पराजित नेपालका लागि खेल मरिया गरको अवस्थामा।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौं घोषणापत्र जारी गर्दै बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन सम्पन्न भएको छ। हिजो सुरु भएको सम्मेलन आज 18 बुँदे घोषणापत्र जारी गर्दै सकिएको हो। सम्मेलनको दोस्रो सत्रमा बिमस्टेकको अध्यक्ष राष्ट्रको सरकार प्रमुखका हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी अध्यक्षको रूपमा श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेनालाई पद हस्तान्तरण गर्नुभयो। श्रीलंकाले आगामी शिखर सम्मेलन आयोजना गर्नेछ। नेपाल सन् 2014मा म्यानमारमा सम्पन्न तेस्रो शिखर सम्मेलनपछि बिमस्टेकको अध्यक्ष चयन भएको थियो। नेपालले अध्यक्षता ग्रहण गरेपछि सदस्य राष्ट्रबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गर्दै प्रधानमन्त्री ओलीले बिमस्टेकलाई चलायमान, प्रभावकारी र परिणाममुखी क्षेत्रीय संगठन बनाउनेतर्फ सम्मेलन सफल भएको दावी गर्नुभयो।
Thought and vision on the goal of peaceful, prosperous and sustainable Bay of Bengal region is eloquently captured in the fourth BIMSTEC Summit Declaration. We remain committed to implementing it in earnest for the common benefit of our people. BIMSTEC was an outcome of a thoughtful decision to promote regional cooperation and collaboration of common benefit, and this summit has reinforced its raison d'etre.
सम्मेलनको समापन घोषणा गर्दै प्रधानमन्त्री केपी ओलीले बिमस्टेकको उपस्थिति यसको प्रगति र क्षमतामा देखिने भन्दै आआफ्नो क्षमता अनुसार नेपालले सम्मेलन आयोजना गरेको उल्लेख गर्नुभयो। दुई दिने सम्मेलनमा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार ग्याल्पो छिरिङ वाङचुक, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, म्यानमारका राष्ट्रपति विन मिन्ट, श्रीलंकाका राष्ट्रपति मैत्रीपाल सिरिसेना र थाइल्याण्डका प्रधानमन्त्री प्रायुत च्यान ओचा सहभागी थिए। यसअघि सन् 1997मा स्थापित बिमस्टेकको सम्मेलन सन् 2004मा थाइल्याण्ड, 2008मा भारत र 2014मा म्यानमारमा भएको थियो। सम्मेलनका लागि आएका अतिथि मध्ये बंगलादेशकी प्रधानमन्त्री हसिना, म्यानमारका राष्ट्रपति वेन र थाइल्याण्डका प्रधानमन्त्री प्रयुत स्वदेश फर्किएका छन्। भारतका प्रधानमन्त्री मोदी साँझ 8 बजे फर्किने कार्यक्रम तय भएको छ। 18 बुँदे घोषणापत्र काठमाडौँमा जारी गर्दै बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन सकिएको छ। शुक्रबार जारी घोषणापत्रलाई सातै सदस्य राष्ट्रका राष्ट्र प्रमुख एवं सरकार प्रमुखले अनुमोदन गरेका हुन्। घोषणापत्रमा समेटिएका 18 बुँदा यस्ता छन्।
बिमस्टेकका सदस्य राष्ट्रहरूमा सन् 2030 भित्र गरिबी अन्त्य गरिसक्ने, अन्तर्देशीय राजमार्ग, रेलमार्ग, जलमार्ग, हवाई मार्ग विस्तार तथा आधुनिकीकरण गर्ने, यातायात गुरु योजना बनाई सदस्य राष्ट्रहरूमा कार्यान्वयन गर्ने, इन्टरनेट र मोबाइलको थप पहुँच र सस्तो बनाउन कार्य समूह बनाउने, आतंकवाद र संगठित अपराध विरुद्ध सहकार्य अभिवृद्धि गर्ने, अपराधिक गतिविधिहरूको सन्दर्भमा सदस्य राष्ट्रहरूबीच कानूनी सहायता सम्बन्धी सम्झौताको लागि आह्वान, बिमस्टेकको सचिवालय चुस्त बनाउन स्थायी कार्य समिति निर्माण गर्ने, स्थायी कार्य समितिले बिमस्टेक चार्टरको मस्यौदा बनाउने, मस्यौदा पाँचौं शिखर सम्मेलनमा पेश गर्ने, बिमस्टेक विकास कोषको स्थापना गर्ने, कोषमा सदस्य राष्ट्रहरूबाट रकम जुटाइने, बिमस्टेक सचिवालयको क्षमता अभिवृद्धि गर्ने, एक सदस्य राष्ट्र एक निर्देशक गरी 7 जना निर्देशक नियुक्त गर्ने, बिमस्टेक राष्ट्रहरूभित्र स्वतन्त्र व्यापारका लागि भइरहेको वार्तालाई निरन्तरता दिने, बिमस्टेक व्यावसायिक मञ्च र बिमस्टेक आर्थिक मञ्चको गतिविधिलाई पुनः सुचारू गर्ने, जलवायु परिवर्तन सम्बन्धीको पेरिस सम्झौता कार्यान्वयनमा लैजाने, बिमस्टेकभित्र ऊर्जा सम्बन्धी विस्तृत योजना बनाउने, साना तथा मध्यम खालका प्रविधिसँग सम्बन्धित उद्योगहरू स्थापनाका लागि आपसमा सहयोग गर्ने, कृषि क्षेत्रको विकास र कृषिमा परम्परागत ज्ञानको प्रयोगको क्षेत्रमा थप सहयोग आदान प्रदान गर्ने, जनता जनता बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन संयन्त्रहरू निर्माण गर्ने, बुद्ध सर्किट बनाउने, भूपरिवेष्टित मुलुकहरूको हितका लागि प्रस्ताव गरिएको ब्लू इकोनोमीमा सहमति जनाउँदै कार्ययोजना बनाउन अन्तर्देशीय विज्ञ समूह गठन गर्ने, सन् 2020मा नेपालमा गर्ने भनिएको बिमस्टेक पर्यटन सम्मेलनलाई स्वागत।
अब मेन न्युज। बिमस्टेकको पूर्वनिर्धारित 14 मध्ये एउटा कार्यक्षेत्र हो आतंकवाद र अन्तर्राष्ट्रिय अपराधको विरुद्ध सहकार्य, जसको नेतृत्व भारतले गर्छ। सार्कलाई ओझेलमा पार्न भारतले बिमस्टेकलाई प्राथमिकता दिएको टिप्पणी भइरहेका बेला उसले यो संगठनलाई सुरक्षा र सामरिक स्वार्थमा प्रयोग गर्न लागेको हो कि भन्ने शंका गर्न थालिएको छ र भदौ अन्तिम साता हुने संयुक्त सैन्य अभ्यासलाई त्यसैको प्रारम्भिक चरण ठानिएको छ। एक रिपोर्ट।
सैन्य अभ्यास भारतीय प्रभाव। भदौ 25 देखि 31 सम्म भारतको महाराष्ट्र स्थित पुणेमा हुने संयुक्त अभ्यासमा बिमस्टेक सदस्य राष्ट्रका 30-30 सैन्य अधिकारी सम्मिलित हुनेछन्। दक्षिण एसियाली क्षेत्रमा कुनै क्षेत्रीय संगठनको छातामा हुन लागेको यो पहिलो संयुक्त सैन्य अभ्यास हो, जसलाई भारतीय प्रभावका रूपमा हेरिएको छ। आतंकवाद नियन्त्रण, विपद व्यवस्थापन र बहुराष्ट्रिय संगठित अपराध नियन्त्रणका लागि आपसी सहकार्यमा केन्द्रित हुने बताइएको सैन्य अभ्यासलाई केहीले पाकिस्तानलाई एक्ल्याउने र चीनलाई देखाउने भारतीय नीति समेत भनेका छन्।
उसले क्वाडमा पनि म पनि काजी हुँ है भन्न देखाउनको लागि यसले बिमस्टेकलाई लिएर गइरहेछ, किनभने यसमा पाकिस्तान भयो भने त उसले सक्दैन। हेर्नुहोस् है, भन्दा अमेरिकासँग केही देशहरू छ, जापानसँग त्यो क्वाडमा आउने केही देश छ, अस्ट्रेलियासँग देश छ, तर इन्डिया एक्लै थियो भन्दा यसले पनि तपाईँको उसले एउटा काजीपन देखाइरहेछ। तर आर्थिक विकासका कुराहरू चाहिँ यो एक किसिमले अलमोस्ट लोकलहरी जस्तो मात्रै हेर्नुहोस्। यो
सम्बन्ध सुदृढीकरण र सहकार्यका मुख्य मुद्दा बेवारिसे झैं बनिरहेका बेला संयुक्त सैन्य अभ्यासलाई किन प्राथमिकता दिइयो खुलाइएको छैन। शङ्का गरिएको जस्तै बिमस्टेकलाई भारतले सुरक्षा र सामरिक स्वार्थमा प्रयोग गर्न खोजेको हो भने यसले क्षेत्रीय समन्वय र आर्थिक उपादेयता कहिल्यै प्राप्त गर्न सक्ने छैन।
भारतको कन्ट्रिब्युसन, योगदान इन टर्म्स अफ रिसोर्सेस पनि छ। त्यसकारण चाहिँ अब जुन उदीयमान राष्ट्र छ विश्व रङ्गमञ्चमा, उसले आफ्नो प्रभाव जमाउन त खोज्छ नै। यो कुनै पनि शक्ति राष्ट्रहरूको यो स्वभावै हो। यसलाई अन्यथा हामीले चाहिँ सोच्नु पनि हुँदैन, लिनु पनि हुँदैन।
सैन्य अभ्यास अमेरिकी चाहना। एक साता अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक आन्तरिक सैन्य कार्यक्रममा दिएको अभिव्यक्तिले बिमस्टेकको संयुक्त सैन्य अभ्यासमा अमेरिका समेत कतै न कतै जोडिएको छ कि शङ्का उब्जाएको छ। ट्रम्पले बिमस्टेक सदस्य राष्ट्रबीचको सैन्य अभ्यास अगाडि बढाएर नौसेना विकास गर्ने चाहना फुत्काएका थिए। अमेरिकी चाहना सार्वजनिक भएकै आसपास भारतको अगुवाईमा बिमस्टेक सदस्य राष्ट्रको सैन्य अभ्यास हुने खबर बाहिरिनु संयोग मात्रै नहुन सक्छ। पुणेमा हुने सैन्य अभ्यासको खुलेरै प्रशंसा गरेको अमेरिकाले आवश्यक परे लगानी समेत गर्न सकिने बताएको छ। भारतकै आँखाबाट दक्षिण एसिया निहाल्दै आएको अमेरिकाको यो अस्वाभाविक चासो र उत्तेजना चीन चिढ्याउने कदम हुने नै छ। सैन्य अभ्यासलाई लिएर विभिन्न चर्चा र टिक्का टिप्पणी भइरहँदा सरकारले भने सैन्य अभ्यास कुनै देशको विरुद्ध नभएको प्रतिक्रिया दिएको छ।
बिमस्टेक सैन्य अभ्यासको कुरा हो। नेपालले, मैले अस्ति पनि भनेको छु, कुनै देश या कुनै स्ट्राटेजिक उद्देश्यसँग लक्षित भएर कुनै देशका विरुद्ध लक्षित हुने गरी या कुनै खास रणनीतिक उद्देश्य हासिल गर्ने गरी हुने सैन्य गठबन्धनमा सहभागी हुँदैन।
अमेरिकाको ढाडस र भारतको स्वार्थमा हुन लागेको संयुक्त सैन्य अभ्यासले नेपाललाई भने भविष्यमा कस्तो असर पुर्याउँछ भन्नेमा बहस भएको छैन।
यसैबीच बिमस्टेक सदस्य राष्ट्रले विद्युत लाइन प्रसारणको अन्तर्देशीय मार्ग बिमस्टेक ग्रिड इन्टरकनेक्सनको समझदारी पत्र MOU मा हस्ताक्षर गरेका छन्। चौथो शिखर सम्मेलनका क्रममा बिमस्टेकका राष्ट्र एवं सरकार प्रमुखको उपस्थितिमा आज विदेश मन्त्रीहरूले समझदारी पत्र हस्ताक्षर गरेका छन्। बुधबार बसेको परराष्ट्र मन्त्री स्तरीय बैठकले अनुमोदन गरेपछि समझदारी पत्र सम्मेलनमा पेश गरिएको थियो। यो समझदारीसँगै बिमस्टेक राष्ट्रबीच विद्युत आदान प्रदानका लागि अन्तर्देशीय प्रसारण लाइन निर्माणको बाटो खुलेको छ। यसअघि सार्कका सदस्य राष्ट्रबीच पनि यस्तो समझदारी भइसकेको छ। सबैले कार्यान्वयनमा तत्परता देखाए यसले नेपाल, भुटान लगायत जलविद्युतमा सम्भावना भएका मुलुकलाई बढी फाइदा हुनेछ भने ऊर्जा संकट भोगिरहेका अन्य देशले पनि लाभ उठाउन सक्नेछन्। नेपालले 10 वर्षभित्र 10,000 मेगावाट भन्दा बढी विद्युत उत्पादनको लक्ष्य राखेको छ। आफूलाई बढी भएको विद्युत बिक्रीका लागि यो समझदारी सहायक सिद्ध हुने विश्वास गरिएको छ। इन्टरकनेक्सन बिमस्टेक राष्ट्रहरूको शिखर सम्मेलनका क्रममा बिमस्टेक ग्रिडमा समझदारी भएको छ। तर ऊर्जा क्षेत्रका जानकारहरू भने भारत नै ग्रिड इन्टरकनेक्सन MOU कार्यान्वयनमा बाधक रहेको आरोप लगाएका छन्। एक रिपोर्ट।
सदस्य 7 राष्ट्रबीच विद्युत विकास, आदान प्रदान, प्रसारण सञ्जाल विस्तार लगायत विषयमा सहकार्य गर्ने गरी समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको हो। यसबाट दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाली देशमा एक अर्काले सजिलै विद्युत लिन दिन वा किनबेच गर्न सक्ने विश्वास गरिएको छ। शिखर सम्मेलनले ग्रिड इन्टरकनेक्सनमा गरिएको समझदारीलाई स्वागत गरेको छ। यो सँगै ऊर्जा सहकार्य तथा विद्युत आदान प्रदानलाई प्रभावकारी ढंगले प्रभावकारी कार्यान्वयन गर्न विशेष जोड दिन पनि सम्मेलन सहमत भएको छ।
In the context of connectivity, the leaders of BIMSTEC countries resolved to establish multimodal transportation linkages and smooth, synchronized and simplified transit facilities through the development, expansion and modernization of highways, railways, waterways, sea routes, airways, among others in the region.
समझदारीको हस्ताक्षरकर्ता मध्येको एक भारतले ग्रिड इन्टरकनेक्सन एमओयू कार्यान्वयनमा बाधक रहेको टिप्पणी ऊर्जा क्षेत्रका विज्ञहरूले गरेका छन्।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष शैलेन्द्र गोरागाईले भारतले जारी गरेको अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी निर्देशिका नै यो एमओयुको कार्यान्वयनमा बाधक बनेको टिप्पणी गर्नुभएको छ। भारतले छिमेकी मुलुकसँगको सहकार्यको पक्षलाई व्यवस्था गर्दै सधैँ आफू अनुकूल नीति नियम तथा निर्देशिका बनाउने गरेको उहाँको तर्क छ।
अब बिमस्टेकको यो यसमा जुन किसिमका हस्ताक्षरहरू भए, यो हस्ताक्षरको मुख्य पात्र भनेको भारत सरकार हो। भारत हो। यसमा भारत सरकारले अहिले नेपालसँग पनि बिजुलीको आयात निर्यातको काम गरिरहेको छ, हामीसँग एक्सचेन्ज गरिरहेका छौँ, बङ्गलादेशसँग पनि गरिरहेको छ, भुटानसँग पनि गरिरहेको छ। यसैले यो गरिरहेका कुराहरूलाई BBIN भनेर जुन ग्रिड बनाउने भनेर भनिएको थियो, भुटान, इन्डिया, बङ्गलादेश, नेपालको यो ग्रिड बनाउने कुरामा पनि उसले वर्षौँदेखि हल्लाइराखेको छ, झुलाइराखेको छ।
भारतले 2073 मङ्सिर 20 गते जारी गरेको अन्तर्देशीय विद्युत व्यापार निर्देशिकाकै कारण छिमेकी मुलुकसँग तथा सहकार्यको वातावरण खुकुलो हुन सकेको छैन। उसले 51% भारतीय लगानी भएका कम्पनीबाट मात्रै आफूले विद्युत आयात गर्न उल्लेख गरेको छ। उता यसअघि नै सार्क स्तरीय इनर्जी कोअपरेसन सम्झौता भएको छ भने नेपाल र भारतबीच 2071 कार्तिकमा विद्युत व्यापार सम्झौता PTA समेत हस्ताक्षर भएको थियो। तर भारतले नै विभिन्न बहानामा यसको कार्यान्वयन रोकेको छ। बिमस्टेकको साझा मञ्चमा उभिएर ग्रिड इन्टरकनेक्सनको समझदारीमा हस्ताक्षर गर्नुले भारतको द्वैत चरित्र उदाङ्गो भएको ऊर्जा विज्ञहरूको भनाइ छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल र भारतबीच रक्सौल काठमाडौँ विद्युतीय रेलमार्गको सम्भाव्यता अध्ययनका लागि सम्झौता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आज भएको द्विपक्षीय वार्तापछि रक्सौल काठमाडौँ विद्युतीय रेलमार्गको इन्जिनियरिङ अध्ययन सम्झौता भएको हो। दुवै प्रधानमन्त्रीको उपस्थितिमा नेपालको तर्फबाट भौतिक पूर्वाधार मन्त्रालयका सचिव मधुसूदन अधिकारी र भारतको तर्फबाट भारतीय राजदूत मन्जीव सिंह पुरीले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। दुई देशबीच भएको सहमतिमा भारतको कोलकाता र हल्दिया तथा विशाखापट्टनमा बन्दरगाहको प्रमुख भन्सार बिन्दुबाट सबैभन्दा नजिकको रेल बिन्दुसम्म थोक कार्गो आवत जावत सेवाबारे अध्ययन हुनेछ। यस्तै वीरगञ्ज काठमाडौँ रेलमार्गको रेलमार्ग यातायात सर्वेक्षण सहमति भएको जनाइएको छ। समझदारी अनुसार भारतले रक्सौलदेखि काठमाडौँसम्मको ब्रोडगेज विद्युतीय रेलमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गर्नेछ। प्रधानमन्त्री ओलीले पछिल्लो पटक गर्नुभएको भारत भ्रमणका क्रममा विद्युतीय रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने कुरामा सहमति भएको थियो। नेपालले चौथो बिमस्टेक सम्मेलनको आयोजना गरे पनि बिमस्टेक राष्ट्रहरूको उच्च व्यापार घाटाको बारेमा भने सरकारले कुनै पनि विषय उठान गर्न सकेन। नेपालले आफ्ना कुरा सदस्य राष्ट्रबीच खुलस्त राख्न पाइने भए पनि सदस्य राष्ट्रहरूको व्यापार घाटाको बारेको प्रसङ्ग उठाउन नसक्नुलाई उद्योगी व्यवसायीहरूले लज्जाको विषय भनेका छन्। एक रिपोर्ट।
शुक्रबार काठमाडौँमा सम्पन्न बिमस्टेक सम्मेलनमा नेपालका तर्फबाट उठाउनु पर्ने विषयहरू खासै उठ्न सकेनन्। नेपालले स्वतन्त्र व्यापार सम्झौता र व्यापार घाटा जस्तो विषयलाई प्रवेश नै गराएन। यस्ता महत्त्वपूर्ण विषयहरू ओझेलमा छाड्दा सबैभन्दा बढी घाटा नेपाललाई नै भएको छ। नेपालको सबै बिमस्टेक राष्ट्रसँग 11 खर्ब 67 अर्बको व्यापार घाटा छ। बिमस्टेक सम्मेलनको अध्यक्ष नेपालले सदस्य राष्ट्रसँगको व्यापार घाटा न्यूनीकरणका लागि व्यापार सहजीकरण गर्ने विषयमा छलफल गराउन सक्ने भए पनि त्यसो भने हुन सकेन। आर्थिक वर्ष 2074-75 मा भारतसँग मात्रै नेपालको व्यापार घाटा सबैभन्दा बढी 7 खर्ब 64 अर्ब रुपैयाँ छ। यस्तै थाइल्याण्डसँग 13 अर्ब 10 करोड रुपैयाँ व्यापार घाटा छ भने बङ्गलादेशसँग नेपालको 3 अर्ब 70 करोड रुपैयाँ व्यापार घाटामा छ। उता म्यानमारसँग 4 अर्ब 11 करोड, भुटानसँग 1 अर्ब 56 करोड र श्रीलङ्कासँग 30 करोड रुपैयाँ व्यापार घाटामा रहेको तथ्याङ्क भन्सार विभागसँग छ।
ठुलो व्यापार त हाम्रो साझेदार भनेको भारतै हो अहिलेको उसमा। र भारतसँग चाहिँ त्यही अनुसार के भने घाटा पनि बढेको छ। अब कसरी के भनेदेखि कतिपय कुरामा के छ पनि छ भने जस्तो भारतमा उत्पादन हुने कृषिजन्य वस्तुहरूमा चाहिँ अनुदान चाहिँ धेरै छ। हामी कहाँ अलिकति अनुदान कम भएको हुनाले उत्पादन कम भयो भन्ने कुरा हो।
सार्क फ्रेमवर्कमा भएका व्यापार सम्झौताहरू कार्यान्वयन नभइरहेका बेला बिमस्टेकबाट त्यस्ता सम्झौता कार्यान्वयन हुने आशा राखे पनि त्यो मुद्दामा नेपाल चुकेको छ। सदस्य राष्ट्रबीचको स्वतन्त्र व्यापार सम्झौतालाई टुङ्गोमा पुर्याएर कार्यान्वयनमा लैजाने दाउमा नेपाल भए पनि विषय नै प्रवेश नगरेका कारण व्यापारका मुद्दाहरू ओझेलमा पर्न गएका हुन्। समस्या समाधानका लागि बिमस्टेकको साझा मञ्च प्रयोग गर्न सकिनेमा त्यसो भने नगरेको नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाको भनाइ छ।
हाम्रो गम्भीर विषय भनेको जुन एउटा व्यापार घाटा छ, जुन बढ्दो व्यापार घाटा, त्यसलाई हामीले चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ यसबाट के गर्न सकिन्छ। जस्तै बिमस्टेकमा चाहिँ दुई तिन चारवटा एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ छलफल भइरहेछ होइन। एउटा कनेक्टिभिटी, जुन कुराले गर्दाखेरि चाहिँ ट्रेड बढाउने कुराहरू आउँछ।
नेपालले जस्तै अन्य सदस्य राष्ट्रहरू व्यापार घाटाले आक्रान्त भएका छैनन्, त्यसैले उनीहरूले व्यापार घाटाको विषय नउठाउनु स्वाभाविक पनि हो। तर नेपालले जोडतोडका साथ सम्मेलनमा सदस्य राष्ट्रहरूसँगको व्यापार घाटाको विषयलाई उठान गरी आवश्यक सम्झौता गर्नबाट भने चुकेको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
जस्तो निर्मा यो हामीले रिपोर्ट हेरिरहँदाखेरि पनि नेपालले बिमस्टेक जस्तो एउटा सङ्गठनमा सहभागिता जमाए पनि 2004मा नेपालले जुन सदस्यता लिए पनि अहिलेसम्म व्यापार घाटाको कुरा गर्दाखेरि जुन हाम्रा 6वटा सदस्य राष्ट्रहरू चाहिँ आर्थिक रूपमा विकसित भएको, जुन बिमस्टेकको 1997मा स्थापना हुँदाखेरि बङ्गालको खाडीको आर्थिक तथा प्राविधिक विकासको लागि यो सङ्गठन गठन भएको छ भन्ने एउटा नारामा नै कता कता शङ्का उब्जिन्छ कि किन भन्दाखेरि अब अरू 6वटा राष्ट्रको आर्थिक स्थिति, त्यहाँको प्रति व्यक्ति आयको दर हेर्ने हो भने उच्च रहेको छ।
पक्कै पनि।
पछिल्लो समय अब काठमाडौँमा यो चौथो सम्मेलन नेपालले गर्दाखेरि 18वटा त एजेन्डाहरू उठाएको छ, घोषणापत्रमा त्यो समावेश गरेको छ। तर 14वटा जुन क्षेत्र निर्धारण गरेको थियो स्थापना कालमा, त्यो क्षेत्रमा पनि खुला व्यापारका कुरा आएका थिए, त्यसै गरी कनेक्टिभिटीको कुरा आएका थिए, अहिले थपिए माउन्टेन इकोनोमी, त्यसै गरी के भन्छ ब्लू इकोनोमीको कुराहरू, कसरी चाहिँ जुन श्रृङ्खला भएका पर्वतीय श्रृङ्खला भएका राज्यहरूलाई, सदस्य राज्यलाई चाहिँ कसरी पुर्याउने समुद्रको सतहसम्म व्यापारको कुरालाई, त्यसै गरी आयात निर्यातको कुरालाई कसरी चाहिँ जुन एउटा सन्तुलन गर्ने भन्ने कुरा पनि उठे। तर नेपालले यो अवसरलाई, यो ठुलो अवसरलाई पनि चौथो शिखर सम्मेलन अध्यक्ष राष्ट्रको हैसियतले आयोजना गर्यो, तर यी विषयहरू नेपाल आफैले त्यहाँ पेश गर्न सकेन।
पक्कै पनि। र यसलाई यसरी पनि कुरा गर्न सकिन्छ सम्झना, जस्तो विभिन्न किसिमका आर्थिकदेखि लिएर प्राविधिक कुराहरूलाई समावेश गर्ने कुराहरू एकातिर 18वटा जुन घोषणापत्र जारी गरेर सम्पन्न भएको छ शिखर सम्मेलन, त्यसलाई हेर्दाखेरि त्यहाँ बुद्ध सर्किटका कुराहरू छन्, त्यहाँ एजेन्डामा संस्था स्थापनाका कुरासम्मका कुराहरूलाई उठान गरिएको छ। तर यहाँ विभिन्न व्यापारीहरूले या व्यापार सम्बद्ध निकायहरूले चाहिँ नेपालले आफ्नो अध्यक्षतामा जसरी चौथो सम्मेलन आयोजना गर्यो त्यहाँ जुन प्राथमिकता व्यापारलाई दिनुपर्ने हो त्यो दिन सकेन भनेर एकदमै निराशाजनक कुरा गरिरहेका छन्। यो चाहिँ जस्तो केही समय पहिला भारतमा भन्सारमा वा नेपालको भन्सारमा भारत पठाउनका लागि राखिएको अदुवाहरू कुहिरहेको अवस्था थियो, नेपालले ठुलो व्यापार घाटा सहनु परेको थियो। यी त सामान्य उदाहरण मात्रै हुन्। त्यस्ता व्यापार घाटा ठुलो छ जसमा हामी देख्न सक्छौँ नेपालको सबै बिमस्टेक राष्ट्रहरूसँग व्यापार घाटा छ, जसमा 11 खर्ब 67 अर्बको व्यापार घाटा रहेको तथ्याङ्क छ भने भारतसँगै नेपालको व्यापार घाटा सबैभन्दा बढी, जस अन्तर्गत 7 खर्ब 64 अर्ब रहेको छ र श्रीलङ्कासँग 30 करोडको व्यापार घाटा रहेको छ। यसरी हामी के मूल्याङ्कन गर्न सक्छौँ भने बिमस्टेक राष्ट्रसँग मात्रै होइन, नेपालको व्यापार घाटा सबै मुलुकहरूसँग उत्तिकै छ, तर यसमा नेपालले विशेष प्राथमिकताका साथ यो कुरालाई पनि राख्नु पर्थ्यो र यो कुरालाई पनि उठान गर्नु पर्थ्यो भन्ने जुन विश्लेषकहरूको व्यापार सङ्गठनहरूको जुन मान्यता रहिआएको छ, यसमा पक्कै पनि राज्य सरकार संवेदनशील बन्नै पर्थ्यो।
पक्कै पनि, किनकि जबसम्म आर्थिक विकास हुँदैन तबसम्म चाहिँ देशले समृद्धि हासिल गर्न सक्दैन। जतिवटा फोरमहरूको सङ्गठनहरूको जुन सदस्यता लिए पनि यो कुरा भने व्यवहारिक रूपमा जुन उत्रिँदैन अथवा देखिँदैन भन्ने कुरा चाहिँ यो सम्मेलनमा हामीले व्यापारको कुरा उठाउन नसक्दाखेरि चाहिँ पक्कै पनि चुकेको अनुभूति हुन्छ। अब बाँकी न्युज। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गौशालास्थित नेपाल भारत मैत्री धर्मशालाको संयुक्त उद्घाटन गर्नुभएको छ। भारतको 20 करोड सहयोगमा पशुपतिमा बनाइदिएको 398 शैय्याको धर्मशालाको संयुक्त उद्घाटन गर्दै नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको सम्बन्धलाई पौराणिकता, धार्मिक र सांस्कृतिक विषयले एकताबद्ध बनाएको दावी गर्नुभएको थियो। बुद्ध सर्किट र रामायण सर्किटको अवधारणालाई अघि बढाए दुई देश बीचको सम्बन्धलाई थप बलियो बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। साथै प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई अर्को पटकको नेपाल भ्रमणका क्रममा बुद्ध जन्मस्थल लुम्बिनी दर्शनको निम्तो समेत दिनुभएको थियो।
कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपतिनाथलाई पवित्र धार्मिक स्थलका रूपमा विकास गर्ने योजनामा भारतको सहयोग रहने प्रतिबद्धता जनाउनु भएको थियो। भारतीय प्रधानमन्त्री मोदीले सन् 2014 जुलाईमा पहिलो पटक नेपाल भ्रमणमा आएका बेला उक्त धर्मशाला निर्माणको घोषणा गरेका थिए। उद्घाटन गरिएको धर्मशालामा 3 चोक, 3 तला र 82 कोठा रहेका छन्। उद्घाटन लगतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको थियो। दर्शन लगतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फर्कनु भएको छ। भारतीय कंग्रेस पार्टीका अध्यक्ष राहुल गान्धी नेपाल आइपुग्नु भएको छ। मानसरोवरको यात्रामा निस्किनुभएका गान्धी आज अपराह्न नेपाल आइपुग्नु भएको हो। गान्धी भोलि बिहान नेपालगञ्ज प्रस्थान गर्नुहुनेछ। नेपालबाट मानसरोवरको यात्रा नजिक भएकाले गान्धी आज काठमाडौँ आइपुग्नु भएको हो। गान्धी हाल लाजिम्पास्थित होटल रेडिसनमा बसिरहनु भएको छ। मुलुकी अपराध संहिता संशोधनको माग गर्दै नेपाल चिकित्सक संघले आन्दोलन घोषणा गरेको छ। 17 गते आइतबारदेखि आकस्मिक बाहेक अन्य अन्तरङ्ग सेवामा बिरामी भर्ना नलिने र माग पूरा नभए 20 गतेदेखि आकस्मिक बाहेक अन्य अपरेसनहरू नै बन्द गर्ने चिकित्सक संघले चेतावनी दिएको हो। सप्ताहव्यापी विरोधका कार्यक्रम सार्वजनिक गरेको नेपाल चिकित्सक संघले भदौ 17 गते आइतबार जिल्ला प्रशासन घेराउ, सोमबार अस्पतालको प्रशासन बन्द, मंगलबार आकस्मिक बाहेकका अन्य अन्तरङ्ग सेवामा बिरामी भर्ना नगर्ने, बुधबारदेखि आकस्मिक सेवा बाहेकका अन्य अपरेसनहरू बन्द गर्ने घोषणा गरेको छ। माग पूरा नभए बिहिबारदेखि आकस्मिक सेवा बाहेकका ल्याब तथा रेडियोलोजी सेवाहरू बन्द गर्ने र भदौ 22 गते शुक्रबारदेखि आकस्मिक बाहेकका ओपीडी लगायत सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने चिकित्सक संघले शुक्रबार जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। भदौ 1 गतेदेखि आन्दोलन गर्ने भनेको संघले 15 दिनको लागि आन्दोलन स्थगित गरेको थियो। न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। काठमाडौँको महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा चिकित्सक अभावका कारण लामो समयदेखि उपचार सेवा प्रभावित हुँदै आएको छ। अपरेसनको लागि लामो समय पर्खनु पर्ने पीडा पनि झन थपिँदो छ।
71 जना चिकित्सकको दरबन्दी रहेको अस्पतालमा हाल 44 जना मात्र कार्यरत छन्। चिकित्सक अभावको समस्या स्वास्थ्य मन्त्रालयलाई पटक पटक जानकारी गराए पनि उपेक्षा भएको अस्पतालको गुनासो छ। कान्तिमा 39 जना मेडिकल अधिकृतको दरबन्दी रहेकोमा 12 जना मात्र कार्यरत छन् भने त्यसमा पनि 7 जना अहिले अध्ययन विदामा छन्, जसले गर्दा अस्पतालको सेवा नै प्रभावित भएको छ। अस्पतालमा 103 जना नर्सको दरबन्दी पूर्ति भए पनि दैनिक 900 देखि 1000 बिरामीलाई सेवा दिन हम्मे हम्मे परेको छ।
सरकारी एउटा मात्रै अस्पताल, यहाँ जनताहरू नेपालभरिका आउनुहुन्छ र यसरी चाप पनि बढ्ता छ भने अर्कोतिर त्यो तुलनामा मानव जुन हाम्रो जनशक्तिको अवस्था छ धेरै नै मेल नखाइरहेको अवस्था छ। जस्तै मैले भनौँ, एक नम्बरमा जहिले पनि म भन्ने गर्छु स्टाफ नर्स। स्टाफ नर्स यस्ता हाम्रा सेवा दिने स्वास्थ्यकर्मी हुन् जुन 24 घन्टा सेवा दिइरहेको अवस्था हुनुपर्छ, तर एकजना नर्सले 30 जना 40 जना बिरामी हेर्नुपर्ने अवस्था छ।
बिरामीको संख्याको अनुपातमा चिकित्सक तथा नर्सको संख्या नै नमिल्दा अस्पतालको सेवा प्रभावित भएको छ। सरकारी दरबन्दीमा रहेका चिकित्सक कान्तिमा बस्न नचाहनुको मुख्य कारण नम्बर कम आउने भएर हो। दुर्गममा गएर सेवा दिएको खण्डमा नम्बर बढी आउने भएपछि एमडी पढ्ने लोभमा मेडिकल अफिसरहरू दुर्गम जान थालेपछि सुगमको कान्तिमा चिकित्सकको खडेरी परेको छ। लामो समयदेखि चिकित्सक अभावले सर्वसाधारणले शास्ति पाए पनि स्वास्थ्य मन्त्रालयले भने कान्तिलाई उपेक्षा गरेको छ।
भाद्र कृष्ण पञ्चमीको अवसरमा पाटनमा नरसिंह जात्रा मनाइएको छ। राजोपाध्याय गुठीले प्रत्येक वर्ष सञ्चालन गर्दै आइरहेको यो जात्रा ऐतिहासिक, दार्शनिक र सांस्कृतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको छ। एक रिपोर्ट।
हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन पाटनको नरसिंह जात्रा यहाँका राजोपाध्याय उपाकर्म गुठीमा आबद्ध मध्ये जेठोले सञ्चालन गर्ने परम्परा छ। जात्राको मुख्य पात्र नरसिंह हो र यसका सहायक पात्रहरूका रूपमा लक्ष्मी, सरस्वती, प्रहलाद रहने गर्दछन्। त्यस्तै बालिकाहरूलाई अप्सरागणका रूपमा जात्रामा सहभागी गराइन्छ।
नरसिंह शक्ति जगाइएको मुकुट लगाइसकेपछि जात्रा सञ्चालकको घरबाट पूजा सुरु गरिन्छ। यो पूजा सुरु भएपछि नरसिंह बन्ने पात्रले बोल्न, खान र शौच समेत गर्न मिल्दैन। नरसिंहको कम्मरमा बाँधिएका पुतलाहरूलाई मधुकैटभ दानवहरूका प्रतीकका रूपमा लिइन्छ। समाजमा विद्यमान विकृति, विसङ्गति, रोग व्याधिको पराजयको रूपमा नरसिंहको कम्मरमा बाँधेर पुतलाहरूलाई लतार्ने चलन छ।
लिखित इतिहास मात्रै पनि हामीसँग चाहिँ लगभग चाहिँ नि 400 वर्षको लिखित इतिहास नै छ। भनेपछि त्यो त्यत्रो पुरानो, यसलाई चाहिँ लोप नहोस् भन्ना खातिर जुन मभन्दा अगाडिको पुर्खाले र हामीले र त्यसपछि अब आइरहेको पिँढीले पनि यसमा साह्रै मेहनत गरिरहेको छ। त्यो मेहनतको प्रतिफल यसले बिस्तारै चाहिँ नि उकालो चढेको अवस्था चाहिँ मान्दछु, तर आर्थिक रूपमा चाहिँ साह्रै नपुगेको अवस्था छ।
पालोवालाको घरबाट निस्किएको जात्रा पूर्व निर्धारित परम्परागत मार्गबाट अगाडि बढ्छ। जात्रा अघि बढ्ने क्रममा स्थानीय श्रद्धालुहरू नरसिंहको पूजा गर्न निस्कन्छन्। त्यसैले जात्रा पूजाका लागि विश्राम लिँदै अगाडि बढ्छ। पाटनको नरसिंह जात्रा एक प्राचीन र ऐतिहासिक जात्रा मानिन्छ। यसको सुरुवात कहिलेदेखि भयो भन्ने तथ्य खुल्न नसके पनि विक्रम सम्वत 1806मा गाबाहल निवासी नीलकण्ठानन्द राजउपाध्यायको पालोमा चलाएको कुरा प्राचीन पुस्तकमा उल्लेख छ। यो जात्रा गहिरो दार्शनिक आधारमा उभिएको छ। झट्ट हेर्दा केवल परम्परा मात्र निर्वाह गरिरहेको देखिए पनि यसका लाक्षणिक अर्थहरू निकै गहिरा छन् र समकालीन समाजमा पनि जात्राको सान्दर्भिकता उत्तिकै रहेको विज्ञहरू बताउँछन्।
प्राकृतिक प्रकोप हुँदा चाहिँ अब प्राकृतिक प्रकोप चाहिँ नहोस् होइन, अब यसको निवारण होस् भन्ने एउटा कामना हामीले गर्ने भयो र त्यसपछि विश्व शान्तिको कामना पनि गर्नुभएको हुनाले चाहिँ यो सधैँ चाहिँ सान्दर्भिक हुन्छ भन्ने लाग्छ हामीलाई। त्यसैले पनि अब यो निरन्तरता चाहिँ हुनुपर्छ भन्ने लागेर हामीले यसलाई चाहिँ निरन्तरता दिइरहेका छौँ।
दुर्गा, सप्तशती, चण्डी लगायतका प्राचीन ग्रन्थहरूमा वर्णन गरिएका महाकाली, महालक्ष्मी तथा सरस्वतीको दर्शन र पूजा सिद्धि प्राप्त तान्त्रिकहरूबाट मात्र हुने मान्यता छ। त्यसैले यी देवीहरूको स्वरूपलाई सर्वसाधारणको दर्शन र पूजाका लागि नरसिंहको रूपमा सार्वजनिक गरिएको हुन सक्ने विश्वास गरिन्छ। हिरण्यकश्यपुको वध गरिने झाँकी प्रस्तुत गरिने पाटन दरबार दवलीको प्रसिद्ध कार्तिक नाचमा नरसिंहको उग्र रूप देखाइन्छ। तर यो जात्राको नरसिंहको रूप भने सौम्य छ। वर्षायाममा हुन सक्ने प्राकृतिक विपत्ति र रोग व्याधि विरुद्ध लड्न लोक कल्याण र विश्व शान्तिको उद्देश्यले पनि नरसिंह जात्रा मनाइने गरिन्छ। पाटनको यो नरसिंह जात्रा ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। यसको निरन्तरताका लागि सम्बद्ध सबै पक्षको सक्रिय सहयोग जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, ललितपुर।
मौलिक परम्पराको रूपमा रहेको भैरव कुमारी जात्रा दोलखामा यस वर्ष पनि भव्यताका साथ मनाइएको छ। विशेष स्थानीय नेवार समुदायले प्रमुख रूपमा मनाउने यो पर्व द्वितीयबाट सुरु भएको हो। एक रिपोर्ट।
भाद्र कृष्ण पक्ष द्वितीयका दिनदेखि षष्ठीसम्म लगातार 5 दिन दोलखामा रातभर भैरव कुमारी जात्रा निकालिन्छ। रात निकालिने भैरव कुमारी जात्रा भैरव कुमारी सहितको गणहरू नाच्दै सम्पूर्ण दोलखा सहरभित्रका सम्पूर्ण देवस्थल घुम्दै पहिला निकालिएको ठाउँमा नै आई भित्र्याउने चलन छ। जात्रा निकाल्नुभन्दा पहिले जात्रामा भाग लिने भैरव कुमारी र अन्य गणलाई देवी देवताको भेषमा सगुन दिएर मात्र बाहिर निकाल्ने गरिन्छ। सगुन लिने बेलामा सगुन बाजा बजाइन्छ। पूजाआजाको विधि सिद्धिएपछि राजा इन्द्र र नकिन हुने निस्कन्छ। त्यसपछि अन्तिममा भैरव कुमारी निकालिन्छ, जहाँ भैरव बाजाको तालमा नाचिन्छ भने कुमारी भैरवको पछाडि पछाडि बसेर नाच्ने चलन छ। जात्रा सुरु भएको पहिलो दिन भूत प्रेतहरूले जात्रा हेर्ने र मानव जातिले हेर्नु हुँदैन भन्ने मान्यता रहिआएको छ भने दोस्रो दिन गुभाजुले बज्र लिई घन्टी बजाउँदै भूत प्रेत दानव राक्षसलाई पन्छाउँदै हिँड्ने चलन छ।
द्वितीय, तृतीय, चौथी, पञ्चमी, षष्ठीको दिनसम्म चाहिँ 5 दिन लगातार जात्रा हुने भएको कारणले गर्दा अति महत्त्वपूर्ण जात्रा र अति लाभदायक, अति मोहनी जात्रा भएको कारणले गर्दा अहिले गाउँघरका मान्छेहरू पनि साह्रै नै एकदम राम्रो जात्रा भएको कारणले गर्दाखेरि दुई घोगा मकै भए पनि आफ्नो पैसा नभएको कारणले गर्दाखेरि खाजाको रूपमा झोलामा बोकेर आएर हेरेर पिँढीमा सुतेर पिँढीमा बसेर हेरेर गरिने जात्रा भइदिएको कारणले गर्दा अति महत्त्वपूर्ण जात्रा भइरहेको छ यो हिलो जात्रा चाहिँ।
कुमारी जात्राको प्रसङ्गमा दोलखामा आधारित केही ऐतिहासिक कथा प्रचलितमा छन्। इतिहास अनुसार दोलखामा हाल ढुङ्गल टोलमा सर्वप्रथम मानव बस्ती बसेको थियो। बस्तीमा दुई दाजुभाइ बस्थे। उनीहरू दिनहुँ तामाकोशी नागदहमा गएर नुहाई धुवाई गरी नित्य पूजा गर्ने गर्थे। एक दिन उनीहरूले तीन दिदीबहिनीलाई नागदहमा भेटेपछि देवीको रूपमा दोलखामा ल्याइएको थियो। जेठी र कान्छी त्रिपुरा सुन्दरीमा बसे भने माइली भने कालिन्चोक डाँडामा बसेको किंवदन्ती छ। कान्छी चकचके स्वभाव भएकाले दिउँसै हराउने गर्थिन्। त्यही समयमा दोलखामा प्रतिदिन मानिस घट्दै जान थालेपछि तान्त्रिक दाजुभाइले विचार गरी हेर्दा कान्छीले मान्छे खाने गरेको रहस्य पत्ता लगाएछन्। यसलाई समाधान गर्नै पर्ने ठानी लुकामारी खेल्ने बहाना बनाई दुवै दाजुभाइ मिलेर कान्छीलाई बालकुमारीमा खाल्डो बनाई माथिबाट ढकनीले छोपिदिएछन्। खाल्डोभित्र पस्न पुगेपछि देवी डर त्रासले रोई कराई गरिन्। पछि दया लगाएर उनीहरूले वर्षमा 5 दिन भैरवलाई अगाडि लगाएर मात्र बाहिर आउनु पर्ने शर्त राखे। यही दिनदेखि 5 दिनसम्म जात्राको रूप निकाल्ने चलन चलेको विश्वास गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट रामभक्त श्रेष्ठको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। पुराना गायक तथा नाट्यकर्मी हरिप्रसाद रिमालको 93 वर्षको उमेरमा निधन भएको छ। उहाँको शुक्रबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
लामो समयदेखि अस्वस्थ रहनुभएका रिमालको गैराती बानेश्वर स्थित आफ्नै निवासमै निधन भएको हो। मेरो मन टुक्रा भएर आँखाबाट बहनेछ यो गीत सबैभन्दा पहिला रेडियो नेपालमा गाएर रेडियो नेपालका प्रथम गायकको रूपमा इतिहास बनाउनु भएको थियो। पशुपति आर्यघाटमा उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनुहुँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले रिमाल नेपाली कला संस्कृतिका अग्रणी पात्र भएको बताउनुभयो। उहाँले नेपालले गायक रिमालको अभाव सधैँ महसुस गर्ने बताउनुभयो।
हरिप्रसाद रिमाल आफ्ना कालजयी गीतहरूले नेपाली जनताको मन मस्तिष्कमा बस्नुभएको एकदम मूर्धन्य कलाकार हुनुहुन्थ्यो। उहाँ रेडियो नेपालको पहिलो गायक पनि हो।
अन्तिम विदाईमा उपस्थित कलाकारहरूले रिमाललाई कसैले बिर्सन नसक्ने बताए।
हरिप्रसाद रिमाल दाईको स्मरण आज मात्रै होइन, अस्ति थियो, हिजो थियो, आज पनि छ र भोलिसम्म अनन्तकालसम्म रहिरहनेछ। उहाँलाई कसैले पनि आफ्नो स्मृति पटलबाट नेपालीहरूले हटाउन सक्ने व्यक्तित्व चाहिँ होइन।
हरिप्रसाद रिमाल चाहिँ हामीले सानैदेखि पढ्दै आएको होइन, उहाँको कविता सङ्ग्रह, कथा कविताहरू, त्यो मात्रै नभएर मसँग चाहिँ हामीसँग चाहिँ एउटा अलिकति उहाँको अलिकति बढी ऊ छ, जस्तो गुरुकुल भनेर त नाम सुन्नुभयो होला, अनि उहाँको एउटा नाममा चाहिँ हामीले थिएटरै बनाएको थियो हरिप्रसाद रिमाल भनेर होइन।
नेपाल कलाकार संघले गायक रिमालको पार्थिव शरीरमा आफ्नो संस्थाको झण्डा उडाएर श्रद्धाञ्जली दिएको थियो। त्यस्तै नेपाल प्रहरीले सलामी अर्पण गर्दै श्रद्धाञ्जली दिएको थियो। उहाँको अन्त्येष्टिमा नेपालका थुप्रै कलाकारहरूको सहभागिता रहेको थियो। फगत एक नजरमा कसैले लियो मन भन्ने गीतबाट रिमालले गायनमा निकै चर्चा कमाउनु भएको थियो भने यही गीतले नै उहाँलाई गायनमा स्थापित समेत गराएको थियो। रेडियो नेपालको स्थापना कालदेखि नै गीत गाउन थाल्नुभएका गायक रिमालका बिना बादल असिना आउँदैन, हातै काट्यो चालिसे चुराले बोलका गीत पनि निकै लोकप्रिय छन्। रिमालले आमा, मनको बाँध, परिवर्तन लगायतका चलचित्रमा अभिनय गर्नुभएको थियो। त्यस्तै नाटकहरू सन्तान, मुकुन्द, इन्दिरा लगायतमा अभिनय गर्नुभएको थियो। उहाँका श्रीमती, दुई छोरा र दुई छोरी छन्।
गाईजात्रा काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा धुमधामका साथ मनाइन्छ। नेवार संस्कृतिबाट सुरु भएको यस जात्रा नेपाली समाजमा व्यङ्ग्य गर्ने दिनको रूपमा समेत परिचित छ। यो पर्व सुरु भएपछि करिब हप्तौं दिनसम्म हास्यव्यङ्ग्य कलाकारहरू निकै व्यस्त हुन्छन्। गाई जात्राका अवसर पारेर हास्यव्यङ्ग्य कलाकारहरूले सरकार, राजनीतिक दल र नेताहरूलाई सक्दो व्यङ्ग्य कस्नपछि पनि पर्दैनन्। एक रिपोर्ट।
सदाझै यो वर्ष भने मन भएर पनि पुराना पुस्ताका हास्य व्यङ्ग्य कलाकारहरू एकै ठाउँ भेला भएर भने व्यङ्ग्य हान्न पाएनन्। केही हास्य व्यङ्ग्य कलाकारहरू भेला भएर कहीँ कतै फ्याट्टफुट्ट आफ्ना प्रस्तुति दिए पनि पुरानो जम्बो टोलीलाई नियमित दर्शकले निकै सम्झिए।
सधैँ प्रज्ञा प्रतिष्ठानमा चल्ने गाई जात्रा विशेष कार्यक्रम यो वर्ष भने ठाउँ अभावले गर्दा हुन नसकेको वरिष्ठ हास्य कलाकार मनोज गजुरेल बताउँछन्।
हल पाइएन खासमा। हामी रेगुलर जुन गर्थ्यौँ स्थायी हल र अलिकति सबै हिसाबले दर्शकका लागि लोकेसनको हिसाबले प्रज्ञा भवन कमलादी त्यो पुनर्निर्माणको क्रममा छ, त्यो तयार भएन।
कलाकारिताको विकास र विस्तारसँगै हास्य व्यङ्ग्य क्षेत्र पनि अलि फराकिलो बन्दै गएको छ। यस क्षेत्रमा प्रवेश गर्नेको संख्या बढ्दो छ। प्रविधिको विकाससँगै अहिले हास्य व्यङ्ग्य क्षेत्रमा नयाँ नयाँ अनुहारहरू देखा पर्न थालेका छन्, जसले विभिन्न माध्यम, सानो पर्दा, सामाजिक सञ्जाल र स्टेज कार्यक्रमहरू मार्फत दर्शकलाई मनोरञ्जन दिएर गाई जात्राको महत्त्वलाई थाँती राखेका छन्।
र गाई जात्राकै एउटा नयाँ कन्टेन्टसहित अहिले चाहिँ विभिन्न मान्छेहरूसँग एउटा हँसाउने र आफू पनि रम्ने एउटा प्रक्रिया चलिरहेको छ। हास्य व्यङ्ग्य विधालाई एकदमै मनैदेखि मैले आफ्नो प्रतिभालाई चाहिँ अझै निखार्दै र धेरैजना दर्शकको माया साथ सहयोग लिँदै अगाडि बढ्नेछु।
पछिल्लो समय राजा राजेन्द्र पोखरेल, दिनेश काफ्ले, सुबोध गौतम, सुमन कार्की लगायतका केही नयाँ पुस्ताहरू यस क्षेत्रमा आकर्षित भएका छन्। हास्य प्रस्तुति र स्टेज कार्यक्रमबाट चर्चामा आएका उनीहरू युवा पुस्तामाझ निकै लोकप्रिय छन्, जसले पछिल्लो समय नयाँ शैलीका प्रस्तुतिहरू दिएर हास्य व्यङ्ग्य क्षेत्रमा बेग्लै छाप छोडिरहेका छन्।
गाई जात्रामा अस्ति भर्खर 11 गते रेडियो अडियोको आयोजनामा नयाँ बानेश्वरमा गरियो। त्यस पछाडि अहिले हाल चाहिँ यसपालि गाई जात्रा राष्ट्रिय नाचघरमा चलिरहेछ। त्यहाँ चाहिँ म सुरुमा स्ट्यान्डअप कमेडी गर्छु। त्यहाँ चाहिँ अग्रज दाईहरू हुनुहुन्छ, मैले सानोदेखि टेलिभिजनमा देखेका व्यक्तिहरू हुनुहुन्छ, जस्तो मुलाको साग दाई हुनुहुन्छ, सुरेन्द्र केसी, जोगिन्दर दाईहरू, प्रभाकर शर्मा दाईहरू, लेजेन्ड दाईहरू हुनुहुन्छ, राजा राजेन्द्र दाई अहिलेको युवा पुस्ताको चर्चित दाई, उहाँहरूसँग काम गरिरहेको छु। एकदमै खुसी लागिरहेको छ। गाई जात्राले चाहिँ मैले खास चाहिँ समसामयिक विषयमा।
मुलुकी ऐनमा प्रतिस्थापन गर्दै आएको नयाँ संहिता भदौ 1 गतेदेखि लागू भएको अवस्थामा यसपटकको गाई जात्रामा हास्य व्यङ्ग्यले कस्तो रूप लिने हो भन्ने अपेक्षा धेरैले गरेका थिए।
हास्य व्यङ्ग्य चाहिँ बा यो ओलिजमको चाहिँ आक्रमणमा पर्यो कि भन्छन्। हामीले पञ्चायतकालमा पनि व्यङ्ग्य गरेकै हौँ, पछि ज्ञानेन्द्र कालमा पनि व्यङ्ग्य गरेकै हौँ र ओली कालमा त छोड्ने कुरै हुँदैन।
नयाँ संहिताले गरेको व्यवस्थाबारे धेरै कलाकर्मीहरू नै असमञ्जसमा परेको अवस्थामा प्रज्ञा प्रतिष्ठानको पुनर्निर्माण गतिलो बहाना बनेको चर्चा पनि यस क्षेत्रमा हुन थालेको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट सोजना लोहारको रिपोर्ट।
अब 24 बिजनेस।
अमेरिकामा कर्पोरेट क्षेत्रको करमा भारी कटौती हुने सम्भावना बढेको र राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व व्यापार संगठनबाट बाहिरिने चेतावनी दिएपछि अमेरिकी डलर थप मजबुत बन्दै गएको छ। बिहिबार नेपालमा डलरले इतिहासकै नयाँ रेकर्ड कायम गरेको भनिरहँदा शुक्रबार पनि थप वृद्धि भएको छ। बिहिबार अमेरिकी डलरको बिक्री दर 113 रुपैयाँ 25 पैसा थियो, तर शुक्रबार बढेर 113 रुपैयाँ 49 पैसा पुगेको छ। नेपाली रुपैयाँको भारतीय मुद्रासँग स्थिर विनिमय दर भएका कारण भारतीय मुद्रा कमजोर हुँदा नेपाली रुपैयाँको समेत अवमूल्यन हुन्छ, जसले नेपाली अर्थतन्त्रलाई सिधा असर पारिरहेको हुन्छ। भारतको मुद्रा कमजोर हुँदा नेपालमा मूल्यवृद्धि हुन गई इन्फ्लेसन बढ्न जान्छ, जसले मुलुकको उत्पादन र आर्थिक वृद्धि दरलाई समेत प्रभाव पारेको हुन्छ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। एसिया कप छनौट अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले भोलि घरेलु टोली मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। सुरुवातका दुई खेलमा पराजित भएको नेपाल प्रतियोगिताको फाइनलमा पुग्ने आशा जीवितै राख्न यस खेलमा जित्नै पर्ने बाध्यात्मक परिस्थितिमा छ। यसअघिका खेलहरूमा ओमानसँग 7 विकेट र युएईसँग 78 रनले हारेको नेपालका लागि बाँकी तिनै खेल गर या मरको अवस्थामा हुनेछ। त्यसैले नेपाललाई भोलिको खेल जित्नै पर्ने दबाव छ। मलेसियाको किनारा ओभल मैदानमा नेपाली समयअनुसार बिहान 7:15 बजेदेखि खेल सुरु हुनेछ। मलेसिया विरुद्ध खेल्दा नेपाली टोलीमा केही परिवर्तन हुने सम्भावना पनि रहेको छ। 50 ओभरको खेलमा नेपालले मलेसियासँग हारेको छैन। अहिलेसम्म यी दुई टिम 6 पटक खेलेका छन्। पछिल्लो पटक नेपालले सन् 2014 को डिभिजन 3 मा मलेसियासँग खेलेको थियो। वर्षाले प्रभावित त्यस खेल नेपालले डीएल मेथडमा 36 रनले जितेको थियो। त्यस्तै सन् 2002मा भएको एसिसी ट्रफीमा नेपालले मलेसियालाई 25 रनले पराजित गरेको थियो। 2010को एसिसी ट्रफी एलिटमा नेपालले मलेसियालाई 8 रनले पराजित गरेको थियो भने 2012मा भएको डिभिजन 4मा नेपालले मलेसियामाथि 10 विकेटको जित हात पारेको थियो। 2012कै एसएससी ट्रफी एलिटमा नेपालले मलेसियालाई 21 रनले पराजित गरेको थियो भने 2014को एसएससी प्रिमियर लिगमा नेपाल 5 विकेटले विजयी भएको थियो। अब इन्टरनेसनल न्युज। विश्व व्यापार संगठन डब्ल्युटिओले अमेरिकासँग गर्ने व्यवहारमा सुधार नगरे संगठन छाड्ने चेतावनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएका छन्। विश्वस्तरमा हुने व्यापारिक गतिविधिको नियमन तथा अन्तर्देशीय व्यापारिक द्वन्द्वको समाधान गर्ने उद्देश्यले डब्ल्युटिओको स्थापना भएको थियो। तर संरक्षणवादी नीतिहरूमा विशेष जोड दिइरहेका राष्ट्रपति ट्रम्पले विश्व व्यापार संगठनले अमेरिकासँग पक्षपातपूर्ण व्यवहार गरेको बताएका छन्। ट्रम्पको चेतावनीले अमेरिकाको व्यापार नीति र डब्ल्युटिओको खुला व्यापार प्रणाली बीचको द्वन्द्व उजागर गरेको छ। पछिल्लो विवाद चर्किँदै जाँदा वासिङटनले डब्ल्युटिओको द्वन्द्व व्यवस्थापन गर्ने न्यायाधिकरणमा न्यायाधीश नियुक्तिको प्रक्रिया रोकिदिएको छ, जसले त्यहाँको न्यायिक प्रक्रियामा गम्भीर असर पार्न सक्ने बताइएको छ। अमेरिकी व्यापार प्रतिनिधि रोबर्ट लाइटहाजरले डब्ल्युटिओले अमेरिकाको सार्वभौमिकतामाथि खलल पुर्याएको आरोप लगाएका छन्। ट्रम्पले डब्ल्युटिओको अनुचित व्यापारिक व्यवहारको पहिलेदेखि नै विरोध गर्दै आएका थिए। पछिल्ला केही महिना यता संयुक्त राज्य अमेरिका विभिन्न व्यापारिक द्वन्द्वमा फसेको छ। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 18 बुँदे घोषणापत्र जारी गर्दै चौथो बिमस्टेक सम्मेलन सम्पन्न। बिमस्टेक ग्रिड इन्टरकनेक्सनको समझदारी पत्रमा हस्ताक्षर, विद्युत आयात निर्यात फराकिलो।
बिमस्टेकलाई सुरक्षा र सामरिक स्वार्थमा प्रयोग गर्ने प्रयास। बिमस्टेक सैन्य अभ्यासलाई पाकिस्तानलाई एक्ल्याउने र चीनलाई देखाउने भारतीय नीति।
उसले बिमस्टेकलाई लिएर गइरहेको छ, किनभने यसमा पाकिस्तान भयो भने त उसले सक्दैन।
बिमस्टेक ग्रिड इन्टरकनेक्सनमा समझदारी भए पनि ग्रिड इन्टरकनेक्सन एमओयू कार्यान्वयनको बाधक भारत नै, भारतको दैय चरित्र उदागियो।
यो ग्रिड बनाउने कुरामा पनि उसले वर्षौंदेखि हल्लाइराखेको छ।
रक्सौल काठमाडौँ विद्युतीय रेलमार्गको अध्ययन सम्झौतामा नेपाल र भारतबीच हस्ताक्षर। ओली र मोदीद्वारा पशुपति धर्मशालाको उद्घाटन, मोदीद्वारा पशुपतिनाथको दर्शन।
बिमस्टेक राष्ट्रहरूसँगको उच्च व्यापार घाटाको बारेमा सम्मेलनमा कुरा नउठाउनु नेपालको महाभूल। नेपालले महत्वपूर्ण अवसर गुमाएको उद्योगी व्यवसायीहरूको गुनासो।
हाम्रो गम्भीर विषय भनेको जुन एउटा व्यापार घाटा छ, जुन बढ्दो व्यापार घाटा।
र एसिया कप छनौटमा नेपाल आफ्नो तेस्रो खेलमा भोलि मलेसियासँग प्रतिस्पर्धा। सुरुवाती दुई खेलमा पराजित नेपालको बाँकी खेल गर या मरको अवस्थामा। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।